यो चाहिँ मैले बिफोर अ विक होला होइन, मेथी भिजाएर यसरी मैले छर्दिएको थिएँ। अहिले मेथीको साग देखा पर्दैछ सानो सानो। अनि यस्तै गरी यतापट्टि धनियाँको पनि मैले बिउ छर्दिएको थिएँ, यति आइसक्यो। अनि योभन्दा पहिला पनि लास्ट टाइम चाहिँ मैले धनियाँ यतापट्टि साइडमा रोपेको थिएँ। अनि अहिले यति मात्र बाँकी छ, बाँकी सबै सुकिसक्यो। अनि आज यस्तै गरी मैले चाहिँ चुचे करेला कि बरेला, मलाई जहिले दुइटामा कन्फ्युज हुन्छ, म चाहिँ यो तपाईँहरूलाई छरेर देखाउँछु है। अनि त्यसपछि नेक्स्ट टाइम यसरी नै उम्रिसकेपछि पनि म तपाईँहरूलाई भिडियो देखाउँछु। तर माटो चाहिँ एकदमै साह्रो छ। अब पहिला यो माटो म फोर्छु।
धेरै धेरै खन्न चाहिँ सकिँदैन। म चाहिँ आज यहाँ थोरै खनेर बरेला कि चुचे करेला कि के भन्छ होइन, त्यो रोप्न लगाइरहेको छु। मैले अघि देखाइहालेँ। लास्ट टाइम मैले के भन्छ अरे त्यो धनियाँ र मेथीको साग रोपेको थिएँ, अलिअलि आइसक्यो। म चाहिँ एकैचोटि धेरै खन्न चाहिँ म सक्दिनँ, त्यही भएर थोरै थोरैमा चाहिँ मैले लगाउँछु। मम्मीले चाहिँ धेरै धेरै उता काउलीहरू रोप्नु भएको थियो। म चाहिँ त्यति धेरै चाहिँ सक्दिनँ, म चाहिँ थोरै थोरैमा गर्छु क्या, मलाई रमाइलो लाग्छ। आज सन्डे मर्निङ है, छुट्टीको दिन पनि हो र बिहानीमा म चाहिँ खेतमा आइसकेको छु। सानो म यतिमा मात्रै लाउँछु हो कि, घाँस चाहिँ फेरि अति नै छ क्या, एकैचोटि धेरै खन्न पनि गाह्रो है। अर्को लामो ठुलो कोदालीले मलाई गाह्रो लाग्छ, म यही सानो मनपर्छ, यो मेरो फेभरेट पनि हो है। ल म तपाईँहरूलाई चाहिँ म रोपेर देखाउँछु। रोप्ने भन्दा पनि अब बिउ छर्ने त होला होइन। अनि बिउ छरेपछि चाहिँ कहिलेसम्ममा अब कति दिनमा आउँछ, आयो भने त्यो पनि तपाईँहरूलाई म त्यो पनि देखाउँछु। आयो भने चाहिँ तपाईँलाई म त्यो पनि देखाउँछु है त। यसलाई यहाँ हेर्नुहोस् है, यस्तो फेरि एकदमै मसिनो बनाउनुपर्छ क्या, यो माटोहरू सबै सुक्खा भइसकेको छ नि त सुकेर। अनि यसलाई चाहिँ एकदम मसिनो बनाउनुपर्छ, नत्र फेरि त्यसको दाना दाना छ नि त्यो बिउ, त्यसको त्यो सिड्स उम्रिन नसक्ने रहेछ। अनि टाइम टु टाइम पानी पनि हालिराख्नु पर्ने हुन्छ है। लास्ट टाइम चाहिँ मैले त्यो धनियाँको पनि मैले त्यसको त्यो सिड्स हुन्छ नि भिजाएर गरेको थिएँ। भिजाएर गर्दा चाहिँ अलिक छिटो आउने चान्सेस हुन्छ। अनि यसै सुक्खामा गऱ्यो भने चाहिँ अलिक टाइम लाग्छ, आउन त आउँछ। तर यो चुचे करेला चाहिँ मैले फर्स्ट टाइम नै रोप्न लगाएको, मैले देखाएको थिएँ क्या युट्युबतिर पनि। अनि छिटै ए के अरे एउटा एक दुईवटा रोप्यो भने चाहिँ कति धेरै फल्छ भनेर, अब हामीले किन्नु पऱ्यो भने कति महँगो परिरहेको हुन्छ होइन। यो खास लास्ट टाइम चाहिँ मैले ग्वार्कोबाट किनेर लिएर आएको चुचे करेला हो, त्यसको भित्रको त्यो सिड चाहिँ मैले कलेक्ट गरेर आएको थिएँ। म यसरी नै यहाँनिर चाहिँ छरिदिन्छु भनेर। यति प्लेस त्यसको लागि इनफ होला कि नहोला पो बरु है। बिहान बिहान खाली खुट्टामा गऱ्यो भने चाहिँ अर्थिङ पनि हुन्छ भने भएर म चाहिँ के गर्दैछु भन्दाखेरि खाली खुट्टाले नै टेक्दैछु कि अर्थिङ पनि होस् भनेर। यो मेरो ड्रेस अलिक भएन छ है खेतमा आउनको लागि, अब यही लगाइरहेको थिएँ, के ड्रेस चेन्ज गरौँ यतिको लागि भनेर। तर अर्थिङ गर्ने टाइपको माटो चाहिँ रहन्छ, यस्तो साह्रो साह्रो माटोमा अर्थिङ होला कि नहोला यसको चाहिँ मलाई त्यति नलेज छैन है। बट बिहान बिहान माटोसँग खेल्नु पनि राम्रै होला। आज महिला दिवस कि के हो क्या अरे, महिला दिवसमा यहाँ यसो म चाहिँ खन्दैछु। एकदमै मसिनो बनाउनुपर्छ कि माटो चाहिँ एकदम मसिनो। यो चाहिँ हेर्नु त, अझै यत्रो ठुल्ठुलो डल्लाहरू बाँकी छ। यो डल्लाहरू चाहिँ फोर्न गाह्रो हुन्छ। फेरि हाम्रो चाहिँ के छ भने यो डाँडामा पानी पऱ्यो भने माटोहरू एकदमै फेरि पुरै गिलो भइसक्ने होइन। अनि एक दिन पानीले भेटेन भने एकदमै साह्रो भइहाल्ने क्या। समस्या चाहिँ त्यो छ। फेरि यहाँ चाहिँ समस्या भनौँ कि विशेषता भनौँ होइन। ल हेर्नु न, यहाँनिर चाहिँ यतिमै रोपिदिउँ क्या हो, आउँछ होला। तर बिउ त धेरै छ, यो ठाउँ थोरै हुने हो कि। हेरौँ, यतिमै रोपिदिउँ ल, के हुँदो रहेछ। मैले भिजाएर राखिरहेको छु। हेर्नु त, बिउ चाहिँ मैले यसरी भिजाएर राखेको छु।